र विश्वमा नै शान्तिको कामना गर्छ भने हे मनुवाहरू, तिमीले यो पञ्चशीललाई पालना गर भनेर बुद्ध भगवानले 2500 वर्ष अगाडि यो पाँचवटा विषयलाई उहाँले प्रतिपादन गरेर हामी मानवले दिइराख्नु भएको थियो। शील भनेको के हो त? शील चाहिँ खालि लामा भिक्षु भिक्षुणीहरूले मात्रै होइन। शील भनेको नियम भनेको नियम, कानुन, विधान भनेको अहिले शील भनेको। अब हत्या हिंसा गऱ्यो भने यहाँ त भैँसीको मासु खान पाउँदैन गुरु, भोलिदेखि भन्ला फेरि। 2500 वर्ष अगाडि भन्नुभएको रहेछ नि त, हत्या हिंसा नगर है, अनि जाँड पनि नखाऊ भन्नुभएको रहेछ नि त। अनि म चाहिँ बुद्धिस्ट हो भने अनि जाँड बिना घेवा पनि नगर्ने, जाँड बिना लामा पनि घेवा पनि नआउने, जाँड बिना छेवरमा मामा पनि नआउने, जाँड बिना आस्याङ पनि नआउने, अनि भयो त। अनि हामी न तपाईँ बाहुन छेत्रीको जानु त कहिले खान्छ उनीहरू घेवा गर्दाखेरि? उहाँहरूको त यति पवित्रता गरेको हुन्छ। अनि हाम्रो चाहिँ लामन पाप्दी टिल्लन जिन्दन टिल्लन दे अन्दोली ठिक बाब्लै बाब्ला ताली थिए सोमरेले के हो जिन लामसिको हो नदेखेर कसैको अब कोहीले चाहिँ छल कपट गरेर उसको राम्रो चिज देख्यो भने कोही कोही मान्छे हुन्छ नि गफ एक घन्टा गफ ठोकेर त्यसलाई घुमाई घुमाई अनि त्यो सम्पत्ति चाहिँ हातमा ट्याक्क लिने हुन्छ नि। कोही कोही एकदम गफ सिपालु हो, एकदम चम्ची लगाएर कि अब हजुर त परम उनै हो नि, हजुर त प्रभु हजुर भनेर गफ ठोकेर त्यसलाई एक गिलास रक्सी दिएर हाम्रो मान्छेहरू फेरि ए कहिले हुन्छ थाहा छ यो भोट आउँदाखेरि हुन्छ नि, भोट चुनाव आउँदाखेरि अनि यहाँलाई तामाङ चाहिँ रक्सी सोक पिन मिन थिए चाहिँ राङलाई मिन आसे अनि रक्सी then स्या स्या तारो चोकटाकी स्या then एक गिलास रक्सी चाहिँ थेला 5 वर्षमा त्यो तडपिनुपर्छ त्यसपछि गाउँमा त्यसको होइन। मतौली भनेको चाहिँ मताउली भनेको के रहेछ भने हेरेको मैले पनि हेरेको कि योभन्दा अगाडि धेरै अगाडि मतौली जात भन्छ यो तामाङहरू के मतौली के मतौली भने त मतौली भने त मद खाएर मातेलाई पो मतौली भनेको रहेछ। अनि हामी मद खाएर मात्ने जात हो त, कहिले हुन्छ त्यो जात? भगवान बुद्धको दर्शनमा चाहिँ अब त्यसो भए तिम्रो आफ्नो जीवन र यो जगत यो संसारलाई शान्ति पिस भन्छ नि होइन, अहिंसा। यो अब समाजमा जहिले पनि हत्या हिंसा लुटपाट झै झगडा भइरह्यो भने तपाईँ हामीलाई मजा लाग्छ त्यो कुरा? लाग्दैन नि। जहिले पनि काटमार झै झगडा लुटपाट यहाँ चाहिँ विभिन्न खालको त्यस्तो मात्रै भयो भने यो समाज राम्रो हुन्छ त? कसैको सुरक्षित हुँदैन नि। त्यसै कारणले मान्छे फेरि बिग्रियो भने त्यो हुन्छ। त्यस कारणले यो नहोस्, तिम्रो आफ्नो जीवन सार्थक भनेको एकदम महत्त्वपूर्ण जीवन बनाउनको लागि र आफ्नो समाज र समुदायमा शान्ति व्यवस्था गर्नको लागि, आफ्नो राष्ट्रमा शान्ति सुव्यवस्था गर्नको लागि र विश्वमा नै शान्तिको कामना गर्छ भने हे मनुवाहरू, तिमीले यो पञ्चशीललाई पालना गर भनेर बुद्ध भगवानले 2500 वर्ष अगाडि यो पाँचवटा विषयलाई उहाँले प्रतिपादन गरेर हामी मानवले दिइराख्नु भएको थियो। पाँचवटा विधान, पाँचवटा विषय। त्यो पाँचवटा विषय चाहिँ के के हो त भन्दा चाहिँ नम्बर 1 मा पञ्चशीलमा पञ्चशील भन्छ यसलाई, पञ्चशील, पञ्च भनेको पाँच, शील भनेको के हो त? शील चाहिँ खालि लामा भिक्षु भिक्षुणीहरूले मात्रै होइन। शील भनेको नियम भनेको नियम, कानुन, विधान भनेको अहिले शील भनेको। यो हाम्रो संविधान भन्छ नि, यो देशको शील हो। यो अहिले हाम्रो नेपालको संविधान भनेको छ नि, यो विधान भनेको चाहिँ नियम हो नि त, कानुन हो नि। योभन्दा माथिले कोही कसैले उल्लङ्घन गर्यो भने त्यसलाई कानुनी कारवाही हुन्छ भन्छ नि, हो त्यस्तै नै शील हुन्छ। लामाको पनि आफ्नो विधि विधान हुन्छ। लामा पनि आफ्नो नैतिकभन्दा ओभर भयो भने त्यसको पनि त्यसको औचित्य रहँदैन। त्यस कारण कुनै पनि विषयमा राजनेता पनि त्यही हो, जनताको मागभन्दा जनताको चाहिँ उसको चाहिँ जनताको जुन चाहिँ आवश्यकतामा चाहिँ उसले खेलावाडी गर्यो भने त्यो नेता त्यति टेक्दैन नि, त्यस्तै नै हो। त्यस कारणले कुनै पनि त्यसको विधि हुन्छ, विधान हुन्छ, त्यसको चाहिँ फर्मुला हुन्छ, सूत्र हुन्छ। त्यस कारणले बुद्धिज्ममा पनि यसको फर्मुला छ, शील छ। त्यस कारणले बुद्धले मानव जगतमा नै, संसारमा नै मानवतामा शान्ति ल्याउनु छ भने यो पञ्चशीलको तिमीले अनुसरण गर तिम्रो समुदायमा, तिम्रो जीवनमा। किन भन्दा जीवन जीवन जोडेर नै समुदाय बन्ने हो नि, व्यक्ति व्यक्ति जोडेर नै गाउँ बस्ती बन्ने हो, समुदाय बन्ने हो, अनि जनता जनता जोडेर नै राष्ट्र बन्ने हो।
राष्ट्र राष्ट्र जोड्यो भने विश्व राष्ट्र बन्ने हो। अनि यो मानव जगत नै, विश्व नै एउटा यति साँच्चीकै तिमी शान्ति चाहन्छ भने तिमीले यो पञ्चशीलको चाहिँ पालन गर, पञ्चशीललाई जीवनमा अङ्गीकार गर भनेर 2500 वर्ष अगाडि भगवान बुद्धले मानव जगतको निमित्त पञ्चशीलको कुराहरूलाई हामी मानव जगतमा उहाँले प्रतिपादन गरिराख्नु भएको थियो। त्यस कारणले पञ्चशीलको नम्बर 1 मा के भन्नुभएको छ भगवान बुद्धले भने चाहिँ तिम्रो जीवनलाई सार्थक बनाउनु छ भने, जीवनलाई एकदम महत्त्वपूर्णमै बनाउनु छ भने र आफ्नो समाज र समुदाय र विश्वमा नै शान्ति चाहन्छ भने नम्बर 1 मा भगवान बुद्धले हत्या हिंसा भन्ने कर्म चाहिँ त्याग्ने गर भन्नुभएको थियो भगवान बुद्ध। हत्या हिंसा। अब हत्या हिंसा गर्यो भने यहाँ त भैँसीको मासु खान पाउँदैन गुरु भोलिदेखि भन्ला फेरि, होइन? आफै कालगतिमा पनि मर्छ नि, होइन? हो, त्यस कारणले यस्तो हत्या हिंसा गर्ने काम चाहिँ तिम्रो जीवनले नगर। यदि हत्या हिंसा गरेर कसैको काटमार गरेर कसैको काटेर त्यसलाई चाहिँ भनौँ उसको जीवन बर्बाद गरेर तिम्रो जिन्दगी चलाउँछ भने त्यो जिन्दगी चाहिँ नरक जिन्दगी हो। त्यसरी चाहिँ नजिउ, त्यो जीवन तिम्रो लागि त्यो भलाइको जिन्दगी होइन भन्छ। त्यस कारणले नम्बर 1 मा के भन्नुभयो? हत्या हिंसा कर्म नगर भन्नुभएको थियो भगवान बुद्धले। अनि लामाको छेउमा 5वटा चाहिँ यसरी भनेको छ, देन्ने सोक्चै मिजासिङ स्यान्गी नोर्याङ लाङ मिजा ठिकबे छग्यौँ मिजासिङ जुनगी छिग्याङ मिमो पिङनी माङबो न्यादेनबे छाङनी योसो पङबर जा भन्छ। यो लामाको छेउमा भनेको यो पञ्चशील 5वटा बुद्ध। नम्बर 1 मा के भन्यो? सोक्चै मिजा भनेको। शोक भनेको हामीले आत्मा भन्छ नि, प्राण, शोक भन्छ हाम्रो, सोल भन्छ इङ्ग्लिसमा। हो, शोक चाहिँ मिजा, कुनै पनि जिउँदो प्राणीको हत्या नगर, जानी जानी बुझी बुझी त्यो हत्या हिंसा कर्म नगर भनेको नम्बर 1। यो जति पनि संसारमा अहिले युद्ध लडाइँ झगडा त्यस्तो खालको कुरा चाहिँ सबै यो हत्या हिंसाको कारणले आएको भन्छ। त्यस कारणले तिम्रो जीवनमा फेरि शान्ति चाहन्छ भने फेरि तिमी आफै युद्ध मात्रै चाहन्छ, लडाइँ मात्रै, मर्नै चाहन्छ, म गोली खान्छु भनेर चाहन्छ भने त्यो छुट्टै अर्को कुरो हो। फेरि यदि साँच्चीकै तिमी सभ्य मानव बन्ने चाहना हो भने, तिम्रो समुदायमा शान्ति चाहन्छ भने, देश राष्ट्र शान्ति चाहन्छ भने, विश्वमा नै शान्ति चाहन्छ भने नम्बर 1 मा, पहिलो नम्बरमा हत्या हिंसा गर्ने कर्म बन्द गर, त्याग भन्नुभएको थियो बुद्धले 5वटामा। किन भन्दा यो लडाइँ युद्ध झगडा भनेको सबै हत्याको माध्यमबाट आउँछ भन्छ। नम्बर 1 देन्ने सोझे मिजा स्यान्गी नोर्याङ लाङ मिजा। दोस्रो नम्बरमा स्यान भनेको आफू बाहेक अरूको धन सम्पत्ति हपट्ने काम नगर। देखि देखि लिन्छ नि धन सम्पत्ति, अरूको पैसा चोर्ने, के के सामान बहुमूल्य सामान लिन्छ नि, त्यो देखि देखि लुट्नेलाई के भन्छ? चोर हो र होइन? अह भएन, लुटर हो यसलाई डाका डाका यो डाका भन्छ नि कोही कोहीले, त्यो चाहिँ मान्छेले लुटे देखि देखि बल जपतले लुट्ने कि त्यसको सम्पत्ति हपट्ने, त्यसलाई डाका भन्छ होइन? चोर भनेको चाहिँ नदेखेर लिनेलाई चोर भन्छ के। हो, नदेखेर कसैको अब कोहीले चाहिँ छल कपट गरेर उसको राम्रो चिज देख्यो भने कोही कोही मान्छे हुन्छ नि गफ एक घन्टा गफ ठोकेर त्यसलाई घुमाई घुमाई अनि त्यो सम्पत्ति चाहिँ हातमा ट्याक्क लिने हुन्छ नि कोही कोही एकदम गफ सिपालु हो, एकदम चन्डिसी लगाएर कि अब हजुर त परम उनै हो नि, हजुर त प्रभु हजुर भनेर गफ ठोकेर त्यसलाई एक गिलास रक्सी दिएर हाम्रो मान्छेहरू फेरि कहिले हुन्छ थाहा छ, यो भोट आउँदाखेरि हुन्छ नि, भोट चुनाव आउँदाखेरि अनि यहाँलाई तामाङ रक्सी सोक पिन मिन्ने थिए चाहिँ राङलाई मिन आसे अनि रक्सी then स्या टारो चोकटाकी स्या then एक गिलास रक्सी चाहिँ त्यसलाई 5 वर्षसम्म त्यो तडपिनुपर्छ। त्यसपछि गाउँमा त्यसको होइन 5 वर्षसम्म त्यसको नेता देख्ने त होइन त्यसले 5 वर्षसम्म गाउँमा। त्यस कारणले चाहिँ यो तपाईँ आफैले निर्णय गर्न नसकेको फल के त्यो। त्यही कारणले चाहिँ हो दोस्रो नम्बरमा के भन्नु भगवान बुद्धले, अरूको धन सम्पत्तिलाई हपट्ने काम नगर, चोर्ने चोर्ने डाका डकैती गर्ने काम नगर है भनेको। अरूको भनेपछि सियो नै किन नहोस्, बासी भात नै किन नहोस्, त्यसको अनुमति बिना लिने नगर भनेको। अनुमति चाहिँ लियो भने, अनुमति लिएर प्लिज मैले यो लिन सक्छु हजुरको भनेर त्यो लियो भने हुन्छ, उसले हुन्छ तपाईँ लिनुहोस् भन्यो भने चाहिँ त्यो चाहिँ पायो तपाईँले। तर नसोधी नसोधी अरूको त्यसरी चाहिँ हामी लियो भने त्यसलाई चाहिँ चोर्ने डाँका गरेको अर्थ लाग्छ। त्यस कारणले हो भन्न खोजेको के हो त भन्दा अरूको धन सम्पत्तिलाई चोर्ने, डाँका गर्ने, अरूको धन सम्पत्ति हपट्ने काम नगर भन्छ दोस्रोमा। तेस्रोमा चाहिँ है, दोस्रोमा त्यो भने स्याङ्गी नोर्याङ लङमिजा, अरूको धन सम्पत्ति लिने कर्म नगर भने स्याङ्गी नोर्याङ ठिक भए चोक्यो मिजासी। अनि तेस्रोमा व्यभिचारी कर्म नगर भनेको। व्यभिचारी भन्ने थाहा छ तपाईँलाई? व्यभिचारी भनेको पर पुरुष गमन गर्नु, पर महिला गमन गर्नु है। आफ्नो श्रीमती भए भए पनि अरू महिला गमन गरेको, अरू आफ्नो श्रीमान भए पनि पुरुष गमन गर्ने भन्छ नि, हो, अनैतिक सम्बन्ध भन्छ नि यसलाई हो। तेस्रोमा चाहिँ बुद्धले के भन्नुभयो, तिमीले अब यस्तो सम्बन्ध राख्यो भने के हुन्छ, घर राम्रो हुन्छ तपाईँको? कहिले पनि राम्रो हुँदैन हो। समाजमा पनि तपाईँको इज्जत पनि हुँदैन। तपाईँ त्यो घर छोडेर तपाईँ वनवास जानुपर्छ तपाईँ 10 वर्ष 5 वर्ष। त्यही भएर सेकेन्ड बुढी लगाउँदाखेरि बुढाहरू भागेर अर्को ठाउँमा भागेर जान्छ नि, त्यहाँ आयो भने ठुलो बुढीले लगर्छ। त्यस कारणले हो यसलाई चाहिँ व्यभिचारी कर्म भनेको। त्यस कारणले तेस्रोमा भगवान् बुद्धले के भन्नुभयो, व्यभिचारी कर्म नगर भन्नुभयो है। अनैतिक सम्बन्ध राख्ने यस्तो व्यभिचारी कर्म नगर भनेको तेस्रोमा। चौथोमा
अनेक धर्ममा आउँछ नि त्यही कुरा।
जुनगी छिक्या मिमाओ, जुन भनेको चौथोमा के हो रे, झुटो बोल्ने कर्म नगर भन्नु। झुटो बोल्ने, एउटा सानो झुटोले पनि ठुलो ठुलो कर्महरू, ठुलो ठुलो दुःखहरू हामीले भोग्नुपर्ने हुन्छ। त्यस कारणले झुटो बोल्ने चाहिँ जहिले पनि बन्द गर भन्नु है, झुटो नबोल्नु चौथोमा। अनि पाँचौमा चाहिँ अनि मद मदिरा चुरोट बिडी, मद मदिरा पान अनि रक्सी अनि चुरोट बिडी धुम्रपान, मतलब यस्तो मद मदिरा पानहरूको यो जाँड रक्सीको सेवन नगर भन्नुभएको छ पाँचौमा। छाङ नि योङसु पाङ भन्छ। छाङ भने चाहिँ खास मदिरा भनेको मदिरापान हो। मदिरापान मात्रै नभएर अहिले चाहिँ अब अहिलेको यङहरूमा जस्तै गाँजा खाने, के अरे त्यो भाङ धतुराहरू खाने, ट्याब्लेटहरू खाएर होइन, मतलब भनौँ न कुनै पनि चिज वस्तु सेवन गरेर तपाईँको मस्तिष्क चाहिँ मताइदिन्छ भने त्यो मात्ने चिज नखाएर के। अनि हाम्रो तामाङ हामी भन्छ नि, अबे गुरु हामी त मतौली जात हो भन्छ नि होइन, मतौली भन्छ होइन, मतावाली जात भन्दो रहेछ नि। अनि त्यो मतौली जात, मतौली भनेको के थाहा छ तपाईँहरूलाई? मतौली भनेको नेपाली शब्द सागरभित्र गएर हेऱ्यो भने तपाईँहरू पढेको मान्छेहरू नेपाली शब्द सागर हुन्छ नि डिक्सनरी, त्यो भित्र गएर हेर्नु त मतौली भनेको चाहिँ मताउली भनेको के रहेछ भने हेरेको मैले पनि हेरेको कि योभन्दा अगाडि धेरै अगाडि मतौली जात भन्छ। यो तामाङहरू के मतौली के मतौली भने त मतौली भने त मद खाएर मातेलाई पो मतौली भनेको रहेछ। अनि हामी मद खाएर मात्ने जात हो त, कहिले हुन्छ त्यो जात? यो त अरू अरू जातले पनि खान्छ नि त यो होइन, मात्ने त। हामीलाई चाहिँ यस्तो खालको मान्छेले यतिसम्म हामीलाई वर्गै छुटाइदियो कि यो मद खाने जात, जाँड खाने जात, आमा होइन त कस्तो। अनि हाम्रो मान्छेको अनुहारहरू पनि त्यो फेरि जाँड खाएर मङदोई प्रज्यू गयो भूत बनेर हिँड्न आउँछ। त्यो पाप्थु इदाले मङदोजिया अनुहार च्यामन मङ्गो मिव त्यो तर दर्ब त हाइ लिनु थियो महिनौ दिन आग्रो जीव तामन दिन होइन पाप्थु इफ्राब गरे त्यो महिनौ दिन थियो लिहाइमा आग्रो मिनुन जामा चोबङ नाइसी उजुँदै इदाले प्रजीव दामला अनि थेनुन थेजेन तामगा याङला फेरि अबे हिदाले होइन। किन भन्दा मान्छेले हामीलाई यतिसम्म तोकेर राख्दै हाम्रो समुदायले, यो मद खाने समुदायले भयो। अब म तामाङको छोरा हो, मैले मद खाँदैन, अब म मतौली भयो त भएन नि। त्यो नेपाली शब्द सागरमा गएर हेर्नुहोस्, त्यहाँ मतौली भनेको के भन्दा मद खाएर मात्नेलाई मतौली भनेको छ त्यहाँ। अनि हामी कुनै मतौली होइन, मतौली भन्नु हुँदैन है फेरि। तामाङ त रहेछ मतौली बिच बिसाम त सुँगुरी प्लाट छेक्दो हुन्छ मतौली पनि। मतौली पाङ मातमले हैमै मतौली भनेको मद खाएर मात्ने जातले भनेको, मातले मान्छेले भनेको खास यहाँ जात विषयले तोक्यो भएन, त्यहाँ चाहिँ व्यक्तिले भनेको। त्यस कारणले यदि अन्य अर्को जातले पनि मद खाएर मात्छ भने त्यो पनि मतौली हो। अब बाहुन छेत्रीको छोराले बाहुनको छोराले जाँड खाएर मात्यो भने त्यो मतौली भयो त्यो। अब तामाङको छोरा मात्रै मतौली भन्नु पाउँदैन है। त्यस कारणले यो कुरोहरू शब्दले पनि मान्छेले धेरै अर्थ लाग्छ भनेको। समुदायले हिजोको दिनमा हामीलाई यतिसम्म चाहिँ मान्छेले गिराएर यतिसम्म चाहिँ हामीलाई यस्तोसम्म चाहिँ तल्लो स्तरको नाम दिइरहेको। त्यस कारणले आजको 21औं शताब्दीको तामाङ यो मतौली हो त होइन नि। अब त हामी ज्ञानको कुरो गर्छौँ, अब गुण ज्ञान गुण वैज्ञानिकको कुराहरू गर्ने युग हो नि यो, होइन? त्यस कारणले यो अवस्थामा आएर पनि हामी चाहिँ हामी मतौली ना जातले पाएको मुखले हातले खाएको भनेर हिँड्छ नि, कति मतौली हो गुरु भन्थ्यो। त्यस कारणले अहिले चाहिँ अलिअलि मतौली भने अलिक कम भएको छ अब। त्यस कारणले त्यसरी मतौली हो भन्नु हुँदैन है त्यो। अनि त्यो जान्ने बुझ्ने मान्छे हाँस्छ फेरि त त्यो मतौली भन्यो भने यो त मार्ने, यो त झाड खाने जड्या पो रहेछ भन्नु फेरि। त्यही कारणले मतौली भनेको चाहिँ जड्या भनेको, जड्या अर्को उपभाषामा चाहिँ जड्या भनेको झाड खाने जड्या भन्छ नि, झाड खाने हो। त्यही कारणले यतिसम्म गिराएर मान्छेले हामीले यति तल्लो स्तरसम्म हामीलाई यसरी वर्गै छुट्याइदियो। त्यस कारणले हामी यसरी चाहिँ हामी हुँदैन। त्यस कारणले भगवान् बुद्धले के भन्नुभयो? पञ्चशीलको अन्तिम पाँचौँ बुँदामा के भन्नुभयो? हो यो मद मदिरापान सेवन नगर बाबु, तिमी मद मदिरापान खान्छस् भने तिम्रो जिन्दगी उयो धुलो जस्तो तिम्रो भ्याल हुँदैन भनेको होइन। मद खाएर यहाँलाई कोल यहाँ तामाङलाई कोल लगाइदिउँ, 5-10 वर्ष दबाएरै फेरि 10-12 वर्ष पनि फेरि रक्सी पाप तुङ्सी आबा आमा छेक्सी पैसा रिसी होइन, पैसा आबि आबा आमा छेक्प, त्यस्तो कति भइरहेछ नि हाम्रो। त्यो भएको कारणले चाहिँ हामीले यो मद मदिरापानलाई पनि कहाँ यसलाई प्रयोग गर्नुपर्छ, कहाँ गर्नु हुँदैन भन्ने कुराहरू धेरै छ। त्यस कारणले अब हाम्रो धर्म संस्कार हेर्नुहोस् त, हाम्रो जन्मेको नौरनदेखि लिएर मृत्यु घेवा संस्कारसम्म यो मद मदिरापान नभई नहुने। अब यसलाई बन्द गर्ने। अब 21औं शताब्दीको आधुनिक कालको तामाङले अब यो मद मदिरापान बिनाको आफ्नो धर्म संस्कार आफ्नो कर्मकाण्ड गरेर देखाउनुपर्छ। अनि मात्रै तपाईँ आधुनिक 21औं शताब्दीको तामाङ समुदाय हो। होइन भने उहिलेको उहिलेको कुरा त्यो जङ्गलीको कुरा ल्याएर ए पाप थान्दोलो जुरी फाना थियो लामा ताला बिस्तालै छ त्यो गर्न थाल्यो भने तपाईँ फेरि त्यो भएन। त्यस कारणले के हो त भन्दा चाहिँ त्यसलाई कसरी युज गर्ने, कहाँ युज गर्ने, त्यसलाई चाहिँदो भन्दा धेरै प्रयोगमा ल्याउन थाल्यो भने अनि हामी अहिलेसम्म नेपालमा लाखौँ लाख तामाङ जनसङ्ख्या छ, अनि राजनीतिक रूपमा, सामाजिक रूपमा होइन, हामी धार्मिक रूपमा, सांस्कृतिक रूपमा, हामी जागृत रूपमा हामी किन पछाडि परेको त भन्दा चाहिँ अनि यो मद मदिरापानको सेवनले गर्दा तपाईँ हामी अहिलेसम्म हामी पिछडी भएको कारण त्यो। तामाङ समुदाय ठुलो छ, 80% तामाङ समुदाय छ, अदालत टिचर मास्टर हेऱ्यो भने सबै अर्को समुदाय। तामाङ मिम खाली थिए गेल अब उधिरी हली लब क्लब मैबा अनि होटल चुबा अनि वृद्धजी चक्की अट्टा अदालत आरेबा। त्यता पनि किन यो भयो त भन्दा हामीले संस्कार भएन। हाम्रो घरको संस्कार के भयो त? अनि आमा बाउ पनि बिहानैदेखि टिल्लै अनि त्यही देखेको हुन्छ छोराछोरीले पनि, अनि छोराले पनि त्यही सिकेको हुन्छ। त्यस कारणले हाम्रो समुदायमा हाम्रो घरदेखि नै संस्कार बसाल्नुपर्छ। त्यस कारणले तपाईँको संस्कार भनेको के हो त? बानी व्यवहार के? संस्कार भनेको बानी व्यवहार हो, मान्छेको व्यवहार भनेको संस्कार भनेको हो। तपाईँको संस्कार संस्कृति चाहिँ शुद्ध हुनुको लागि तपाईँको व्यवहार शुद्ध हुनुपर्छ। तपाईँको घरको व्यवहार आमा बाउले राम्रो शिक्षा दिएर ल्यायो भने त्यो छोराछोरी अनि नैतिकतावान शिक्षा भन्ने हो। त्यस कारणले हाम्रो जीवनलाई तपाईँले सार्थक बनाउनु छ भने के गर्नु पर्यो? यो पञ्चशीलको कुरालाई जीवनमा अङ्गीकार गर्नु पर्यो। अनि त्यही कारणले भगवान बुद्धले के भन्नुभयो? तिम्रो जीवनलाई सार्थक बनाउनु छ भने, तिम्रो समुदायलाई शान्तिमय बनाउनु छ भने, तिम्रो राष्ट्र र विश्वमा नै शान्ति चाहन्छ भने हे मानव जगत हो, यो पञ्चशीललाई पालना गर भनेर भगवान बुद्धले 2500 वर्ष अगाडि तपाईँ हामीले दिइराख्नु भएको शिक्षा यो। त्यसकारणले हामी बुद्धको शिक्षा चाहिँ कुन चरोको नाम थाहा छैन, तर हामी बुद्धको अनुयायी भनेको छ, तर बुद्धको पञ्चशीलको कुरो पनि हामीले थाहा नभएको हुन्छ। त्यस कारणले अब लामाहरूले घेवा गर्दा पनि यो पञ्चशीलको नियममा बसेर गर्नुपर्छ। फेरि यो पञ्चशीलमा पनि पाँचवटा शीलमा तपाईँले सबै अङ्गीकार गर्नु पर्दैन। फेरि तपाईँहरू झिन्दा जजमानाहरू त फेरि अब यो पाँचवटा शील त कहाँबाट हुन्छ, अब हामी त झाँड पनि खानुपर्छ, हामी त के अरे के के पनि गर्नुपर्छ भन्ने हो भने चाहिँ त्यो पाँचवटामा त्यो पाँचवटै गर्नु पर्दैन। तपाईँले त्यसको एउटा पनि पालन गर्न सक्छ, दुईवटा पनि पालन गर्न सक्छ, तिनवटा पनि सक्छ। पहिलो नम्बरमा चाहिँ एकदेखि सुरु हुँदै गर्ने, म हत्या हिंसा गर्दिनँ है भनेर एउटा मात्रै भए पनि पालन गर्ने कि म जीवनमा म प्राणी हत्या भनेपछि म एउटा त्यो कमीले पनि मार्दिनँ भनेर एकदम त्यो पञ्चशील बस।
त्यो अनि त्यसपछि दोस्रोमा म जाँड पनि खाँदिनँ, ल छोड्दै यो जाँड खाएर हुनेवाला के पनि छैन भनेर जाँड पनि त्याग्दिने। अनि फर्स्ट र सेकेन्ड त हो नि हाम्रो जीवनमा सबैभन्दा प्रभाव पार्ने। तपाईँ हत्यारा भयो भने तपाईँलाई त पुलिसले पनि लगिदिइहाल्छ हत्या गर्न थाल्यो भने, होइन? अनि जाँडले पनि के गर्छ, तपाईँको जीवनको हत्या गर्छ जाँडले। त्यो भन्दा पहिलो र दोस्रो। अनि हामी यहाँलाई तामाङ छ, यहाँ बुद्धिस्ट बिमुला होइन, याङ थिए मुई थासी गेवाला दिन जी आएर थो सिजाले याङ गेवाला ब्रान याङ त निजमा खतम दबला। हाम्रो संस्कारमा हामी जहाँ पनि मासु र रक्सी जहाँ चाहिँ चाहिने भएको कारणले हामी यहाँ यस्तो भएको हाम्रो कारण यो पछाडि भएको कारण बुद्धले त अहिले 2500 वर्ष अगाडि भन्नुभएको रहेछ नि त, हत्या हिंसा नगर है, अनि जाँड पनि नखाऊ भन्नुभएको रहेछ नि त। अनि म चाहिँ बुद्धिस्ट हो भने अनि जाँड बिना घेवा पनि नगर्ने, जाँड बिना लामा पनि घेवा पनि नआउने, जाँड बिना छेवरमा मामा पनि नआउने, जाँड बिना आस्याङ पनि नआउने, अनि भयो त। अनि हामी न तपाईँ बाहुन छेत्रीको जानु त कहिले खान्छ उनीहरू घेवा गर्दाखेरि? उहाँहरूको त यति पवित्रता गरेको हुन्छ। अनि हाम्रो चाहिँ लामन पाप्दी टिल्लन जिन्दन टिल्लन दे अन्दोली ठिक बाब्लै बाब्ला ताली थिए सोमरेले के हो जिन लामसीको। त्यस कारणले चाहिँ हामी यतिसम्म छ। अबको 21औं शताब्दीको तामाङले अब र हाम्रो समुदायले अब त्यो कुरामा चाहिँ हामी जागृत भएर लाग्नुपर्छ भन्न मात्रै खोजेको है मैले, फेरि कोही कसैले नराम्रो भन्नु खोजेको होइन। त्यस कारणले म पनि यही मकवानपुर जिल्लाकै भएको कारणले बुद्ध धर्म हामी चाहिँ परापूर्वकालदेखि हाम्रो यति उति भन्ने पुस्ता छैन, हामी 8औं 7औं शताब्दीदेखि चाहिँ बुद्ध धर्म अङ्गीकार गरेको यो समुदाय भन्छ। त्यस कारणले र विशेष गरेर बुद्ध धर्म भनेको सम्पूर्ण सारा सबैको लागि हो, बाहुन, छेत्री, तामाङ, गुरुङ, नेवार, राई, लिम्बू सबैको लागि हो बुद्ध धर्म। र अन्तिममा म यो पनि भन्न चाहन्छु कि बुद्ध भनेको यो राष्ट्रको विभूति हो। बुद्ध भनेको यो देशमा जन्मेको हो कि होइन? बुद्ध नेपालको विभूति हो कि होइन? तपाईँ सिंहदरबारमा गएर पनि मन्त्रालयको भित्र गयो भने राष्ट्र विभूतिमा बुद्धको पनि फोटो छ त्यहाँ, नपत्याइ हेर्नु होला। राष्ट्र विभूति जो चाहिँ राष्ट्रपुत्र, जो चाहिँ नेपाललाई चिन्हाउनको लागि धेरैभन्दा धेरै आज अन्तर्राष्ट्रिय जगतमा बुद्धिस्ट फिलोसफी, त्यो बुद्धको प्रतिपादन, बौद्ध धर्मको प्रतिपादन गर्ने कहाँ जन्मेको? नेपालको लुम्बिनीमा जन्मिनु भएको भने त्यस्तो खालको व्यक्ति होइन। त्यस कारणले हामी नेपाली भनेर गौरव गर्ने जति सबैले यहाँको धर्म मान्ने को के मान्ने भन्ने कुराको सवाल भएन। धर्म आफ्नो आस्था अनुसार मान्ने हो। कोहीले ब्रह्म विष्णु महेश्वरले ढोग्यो होला, कोहीले क्राइस्टलाई ढोग्यो होला, कोहीले कसलाई ढोकिरह होला, कोहीले बुद्धिस्टले ढोग्यो होला। तर धर्म जुन माने पनि धर्म नमाने पनि छ यो समाजमा। धर्म मान्ने भन्दा धर्म नमान्नेको जम्मा चाहिँ धेरै छ अरे क्या यहाँ। त्यही कारणले त्यो धर्म नमान्नेवाला पनि, धर्म माने पनि धर्म नमान्नेले पनि, जसले म नेपाली हो भनेर गौरव गर्नेले चाहिँ बुद्धलाई चाहिँ मान्नै पर्छ। किन भन्दा बुद्धिस्ट भनेर होइन, तपाईँ नेपाली, तपाईँ नेपालको राष्ट्र विभूतिको अगाडि चाहिँ जहिले पनि शिर झुक्ने बानी बसाल्नुपर्छ। इभन यतिसम्म हो कि तपाईँ म क्रिस्चियनिटी हो भन्नेले पनि बुद्धलाई चाहिँ ढोग्नुपर्छ। त म हिन्दू भए पनि, तपाईँ क्रिस्चियनै भए पनि, तपाईँ धर्मै नमान्ने व्यक्तिले पनि बुद्धलाई चाहिँ मान्नुपर्छ। अनि मात्रै तपाईँ बुद्ध जन्मेको देशको नागरिक हो भन्ने अर्थपूर्ण हुन्छ। होइन भने काम कुरो त्यो त काम छैन त्यो। त्यस कारणले बुद्धको अन्तर्राष्ट्रिय जगतमा गएर हेर्नुहोस् त, थाइल्यान्ड बुद्धिस्ट कन्ट्री हो, बर्मा बुद्धिस्ट कन्ट्री हो, श्रीलङ्का बुद्धिस्ट कन्ट्री हो। आज यहीँ जन्मेको भूमिपुत्र, नेपालमा जन्मेको बुद्धले प्रतिपादन गरेको धर्म दर्शन, यो उहाँको दर्शनलाई फिलोसफी आज संसारभरिको मान्छेको प्रयोग गरेको छ। चाइनामा गयो भने चाइनिज बुद्धिज्म हेर्नुहोस् त, बर्मामा गयो भने बर्मेली बुद्धिज्म, श्रीलङ्कामा गयो भने Sri Lankan Buddhism, Cambodian Buddhism, Chinese, Korean Buddhism, Japanese Buddhism, इन्डियामा गयो भने इन्डियन बुद्धिज्म, नेपाली बुद्धिज्म छ। अनि हाम्रो यो विषयमा हामी सबैले चासो लिनुपर्छ कि। त्यस कारणले चाहिँ बुद्ध नेपालमा जन्म्यो, नेपालमा जन्मेको छोराले संसारभरि उहाँको नामबाट संस्थागत विकास भएर उहाँहरूले यत्रो यत्रो फिलोसफी, अब नेपालको, अब काठमाडौँको पहिले पहिले यहाँको नेवारहरू बिचरा त्यो बन्दीहरू पढ्न कहाँ जानु पर्थ्यो भने कि बर्मामा गएर पढ्नु पर्थ्यो कि श्रीलङ्का गएर डक्टर गएर आउनुपर्छ। अनि हाम्रो लामाहरू कहाँ जानुपर्छ थाहा छ? कि टिबेटमा नुन बोकेर जानुपर्छ कि भारतमा जानुपर्थ्यो हामी बुद्ध धर्म पढ्नलाई, हो कि होइन भन्नु त? हाम्रो गुरुहरूको पालमा तपाईँ खेम्बु बन्नको लागि कि त इन्डिया जानुपर्छ कि त टिबेट जानुपर्छ, कि भोटमा जानुपर्छ कि त भारतमा जानुपर्छ कि तपाईँ बुद्ध धर्मको अध्ययन गर्नको लागि। कहाँको मान्छे तपाईँ हामी कहाँको रे? नेपालको मात्रै होइन, कहाँको रे?
हत्तेरीको बुद्ध जन्मेको देशको नागरिक के? अनि बुद्ध शिक्षा लिन चाहिँ कहाँ जानुपर्छ रे? अर्कोको देशमा जानु पर्यो नि होइन? यो कति विडम्बना हो कि होइन छ? बुद्ध जन्मेको देशको मान्छे बुद्धिस्ट बौद्ध धर्म सिक्नको लागि कुम्लो बगेर कि भारत जानु पर्थ्यो कि त भोट जानु पर्थ्यो हाम्रो लामा गुरुहरू। अनि हाम्रो थेरावादी बुद्धिज्महरू नेवार समुदायको बजरचारी पनि छ, बन्दीहरू पनि छ। बन्दीहरू कि त बर्मा जानु पर्थ्यो कि श्रीलङ्का जानु पर्थ्यो। त्यो हामी बुद्ध जन्मेको देशको मान्छेहरूको हालत। र अहिले पनि तपाईँ हामी यो बुद्ध धर्मले हामी जान्ने बुझ्ने खोज्यौँ भने भविष्यमा पनि हाम्रो हुनेवाला हालत यही हो। त्यस कारणले यसमा जनप्रतिनिधि, नेता, प्रधानमन्त्रीदेखि राष्ट्रपति सबैले यो कुरोलाई मनन गर्नुपर्छ। अनि मात्रै तपाईँ हामी यो देश बुद्ध जन्मेको देशको हो भनेर हामीले अन्तर्राष्ट्रिय जगतमा हामीले यो चिनारी पहिचान दिन सक्छ। भन्न त भन्छ नि यो देशको राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरूले ठुल्ठुलो चाइनाको ठुल्ठुलो शक्तिशाली संसारको पाहुनाहरू राष्ट्रपति आउँदा सम्बोधनमा चाहिँ सिधै भन्छ, welcome to land of the Buddha भनेर भन्दैन, सब भन्छ नि। यहाँको राष्ट्रपति प्रधानमन्त्री सबैले भन्छ, नेताहरूले ठुल्ठुलो राष्ट्रसभातिर तपाईँलाई सगरमाथाको देश र बुद्ध भूमिमा स्वागत छ सबैले भन्छ। तर बुद्धको ज्ञानको रूपमा चाहिँ सिङ्गो पनि भाँच्दैन, फेरि लुम्बिनीमा कहिले पनि जाँदैन। त्यस कारणले अनि बुद्ध धर्म चाहिँ खालि गुम्बा र बिहार मात्रै सीमित। अनि त्यो गुम्बा र बिहार पनि आस्थाले मात्रै जाने हो, अनि दर्शन त कहाँ हो कहाँ हो, त्यो फिलोसफी त कहाँ हो कहाँ हो। त्यस कारणले यो कुरामा यसरी हामी कमजोर भएको कारण त्यो। त्यस कारणले बुद्ध भनेको चाहिँ कुरोको चुरो चाहिँ के हो त, बुद्ध सबैले मान्न मिल्छ है। यहाँ छेत्रीले पनि मान्न मिल्छ, बाहुनले पनि, बाहुनको छोराहरू खेम्बु भएर आइसक्यो, बाहुनको छोराहरू बुद्धिज्ममा डक्टर भएर आइसक्यो। अनि हाम्रो यहाँतिरको चाहिँ बाहुन दाजुभाइहरू चाहिँ अब यो त भोटेको धर्म हो भन्ने होला चाहिँ बुद्ध होइन। यसमा यो त तामाङ भोटियाहरूले मान्ने हो, यो त हामी बाहुन छेत्रीलाई मतलब छैन है भनेर यस्तो भ्रम पालेर बसिरहेको छ यहाँ दिमाग यत्रो बोझो बोकेरै। त्यस्तो होइन। अब बाहुन छेत्री पनि बुद्धको मन्दिरमा जाने बसाल्नु पर्यो। अब बुद्ध जयन्तीको शान्तिको र्याली हुन्छ नि यहाँ बुद्ध जयन्तीमा, बुद्धको जयन्ती वर्षमा एकचोटि मान्छ, त्यो बेलामा सबै नेपाली भाग लिन सक्नुपर्छ, अनि मात्रै तपाईँ बुद्ध जन्मेको देशको नागरिक हुन सक्छ। यो मैले धर्मभन्दा अलिकति सामाजिक राष्ट्रियताको कुरा गरेको, यो अलिकति मैले छुट्टै विषय कुरा, किन भन्दा यो कुरा पनि गर्नुपर्छ हामीले। खालि धर्म मात्रै कुरा गऱ्यो भने हाम्रो मान्छे ए यो धर्म मात्रै भन्छ, तर यस्तो कुरा हो भने हामीले बुद्धलाई चाहिँ त्यही कारणले के त ए बुद्ध त शान्तिको प्रतीक हो, यो के पनि होइन, समाज र समुदायको लागि के पनि यसले के पनि गर्दैन भन्ने ठुलो भ्रम। यस्तो होइन। बुद्ध दर्शन संसारको सबैभन्दा महत्त्वपूर्ण दर्शन हो है। त्यस कारणले गर्दा अघि भनेको बुद्ध के अरे बुद्धलाई नेपाली हो भने यहाँ को धर्म मान्छ मान्दैन, धर्म मान्ने नमान्ने, धर्म मान्ने भित्र पनि विभिन्न धर्म मान्ने, कोही क्रिस्चियन होला, कोही हिन्दू होला, कोही के होला। धर्म नमान्नेले पनि म समाजवाद भन्नेहरू, म चाहिँ मार्क्सवादी भन्नेहरू, जसले पनि बुद्धलाई चाहिँ तपाईँले नकार्न पाउँदैन, बुद्धलाई चाहिँ मान्नुपर्छ। तपाईँ नेपाली हो, नेपाली भएपछि नेपालको राष्ट्र विभूतिले तपाईँले मान्नुपर्छ। बुद्धिस्ट भएकोले होइन, तपाईँ राष्ट्रियताको हिसाबले, नेसनालिटीको हिसाबले, राष्ट्रियताको हिसाबले बुद्धलाई चाहिँ नकार्न मिल्दैन। यदि तपाईँले बुद्धलाई नकार्नु, राष्ट्रलाई नकारेको जस्तो हुन्छ। त्यस कारणले बुद्ध भनेको सीमित तामाङ, गुरुङ, शेर्पा, भोटे, नेवारहरूसँग मात्रै, तामाङहरूसँग मात्रै जोडेको विषय होइन, यो नेपालीहरूसँग जोडेको विषय हो, नेपालको राष्ट्रभूमिसँग जोडेको विषय हो। त्यस कारणले बुद्ध भनेको राष्ट्र विभूति हो र राष्ट्रभूमिसँग, नेपालसँग जोडेको विषय भएको कारणले यो बुद्ध भन्ने विषय सिर्फ एउटा समुदाय तामाङ, गुरुङ, शेर्पा, राई, लिम्बू, नेवारसँग मात्रै होइन, यहाँ सबै नेपाली राष्ट्रभूमिसँग जोडेको भएको कारणले बुद्धलाई सबै नेपालीले मान्न मिल्छ। आज गोरोहरू आएर बौद्धमा खैरेहरू आएर रातो लुगा लगाएर बुद्धिस्ट पढिरहेछ, चाइनिजहरू आएर बुद्धिस्ट पढिरहेछ, अनि नेपालीहरू यहाँ अरूहरू चाहिँ ए हामी त पढ्नु हुँदैन बुद्धिस्ट त तामाङ गुरुङ यो भोटियाहरूको भन्छन्। त्यो होइन, त्यो बिल्कुल गलत। त्यस कारणले यहाँ बाहुन, छेत्री, राई, लिम्बू, यो सारा सर्वप्राणी सबै नेपालीले सबैले बुद्धलाई मान्न मिल्छ है। यहाँ जसले मान्छ उसकै हो त्यो बुद्ध। त्यस कारणले चाहिँ पानी जस्तो धर्म भनेको बुद्ध पानी, पानी त्यहाँ पँधेरीबाट धाराबाट थापेर लाग्यो भने बाहुनको घरमा लाग्यो भने त्यही पानी हो, तामाङको घरमा लाग्यो भने त्यो एउटै पानी हो। त्यो पानीमा कुनै परिवर्तन आउँछ? आउँदैन।
त्यस कारणले पानी जस्तो हुनुपर्छ धर्म भने, कुनै विभेद हुनु हुँदैन। कसै जाति र वर्ग र सीमित समुदायको लागि विशेष त्यस्तो खालको चाहिँ क्याटेगोरी हुनु हुँदैन। धर्म भनेको सबैले एक नासले लागू हुन सक्नुपर्छ, पानी जस्तो कञ्चन हुनुपर्छ। सबैले त्यो पानी बाहुनले खाए पनि तिर्खा मेट्छ, तामाङले खाए पनि तिर्खा मेट्छ। धर्म पनि यस्तै हुनुपर्छ, त्यो बाहुनले मान्दा पनि पुण्य लाभ हुने, तामाङले ढोक्दा पनि हुने, यस्तो खालको हुनुपर्छ धर्म भनेको। होइन भने मलाई मान्यो भने तिमी स्वर्ग पुग्छ, मलाई मानेन भने तिमी नर्क पुग्छ, मेरो मात्रै सर्वे सर्व हो, तिम्रो चाहिँ के पनि होइन भन्ने कुरा गर्छ भने त्यो चाहिँ समाज भड्काउने बाहेक त्यसमा कुनै पनि त्यसको समाजको पनि उपलब्धि हुँदैन। त्यस कारणले समय चाहिँ 15 मिनट ओभर भइसकेको छ। त्यही कारणले यो पञ्चशील है, पञ्चशीलको कुरा धेरै महत्त्वपूर्ण छ। अब यो आजको दिन यो हाम्रो इन्द्र सरोवरमा म यो पालिकामा मैले माथि पहिले फागेलको कालिका माध्यमिकमा मैले 7 दिनसम्म प्रवचन गरेको थिएँ त्यहाँ, पोहोर है, पोहोर भर्खर, पोहोर हो कि परार हो। त्यहाँ चाहिँ स्कुलमा धेरै माहौल थियो, त्यहाँ बाहुन पण्डित पनि एकजना हुनुहुन्थ्यो, लामामा चाहिँ म थियो। बाहुन पण्डितले आधा दिन, मैले आधा दिन गर्थ्यो र हामीले 7 दिनसम्म मैले त्यो फागेलमा प्रवचन गरेको थियो। त्यो चाहिँ विद्यालयको भवन निर्माणको लागि हो। त्यो बेलामा त्यहाँ आर्थिक पनि धेरै सम्पन्न उठेको थियो, त्यस कारणले त्यहाँ अलि माहौल धेरै नै थियो। त्यसको विद्यालय भनेपछि त्यहाँ धर्मसँग मात्रै जोडेन, तर यहाँ चाहिँ जहाँसम्म लाग्छ धर्मको पनि विषय भएको कारणले कोही नआउन सक्ला, तर त्यस्तो होइन। बुद्ध धर्म जसले पनि मान्नुहुन्छ। त्यस कारण यो पनि किन भयो भन्दाखेरि हामी जागरण नभएको कारणले, धार्मिक जागरण छैन हाम्रो समुदायमा। हामी राजनीतिकमा तोके पार्टी, यो पार्टी, त्यो पार्टी फेरि फर्र भनिदिन्छ। काङ्ग्रेसको अथवा एमालेको माओवादीको सोध्यो भने अहिले यो पालिकाकोदेखिको नेतादेखि लिएर माथि केन्द्रको सबै कन्ठै हुन्छ। त्यो सामान्य कर्म के अरे उसलाई सबै भनिदिन्छ कि यो पालिकाको यतिवटा नेता छ, माथि केन्द्रमा यति सबै भन्छ। तर हाम्रो आफ्नो चाहिँ भित्रको कुराहरू, ज्ञान गुणको कुराहरू चाहिँ हामी जिरो छ। त्यस कारणले यो किन भयो त भन्दा हामीले यस्तो खालको जागरण कार्यक्रमहरू राखेन। त्यस कारणले हाम्रो यो सुमन श्रेष्ठज्यूको कार्यकालमा यो कार्यक्रम यसरी सुरुवात, यो ऐतिहासिक कार्यक्रम हो। यो भोलि गएर 20 वर्षमा यसको इतिहास कोर्छ। 20 वर्षमा तपाईँको पनि जीवनमा यो इतिहास हुन्छ कि मैले यस्तो गरेको थियो, यसले चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ यो कामले है। त्यस कारणले हामीले जीवनमा कर्म गर्नुपर्छ, त्यो कर्म चाहिँ कहिले पनि पश्चाताप नहोस् अरे के त्यो कर्मले, जीवनमा गरेको कर्मले। त्यस कारणले यो एकदम ऐतिहासिक र एकदम धार्मिक, यो सामाजिक, यो सबै मानवताको कर्म हो। त्यस कारणले यो कार्यक्रम इन्द्र सरोवरमा दोस्रो पटक मेरो यो बृहत धार्मिक प्रवचन हो। यो आजको यो पहिलो चरणको, भोलि अब हाम्रो बिहान एक चरण अब लगभग हुन्छ, दिउँसो एक चरण हुन्छ कि अथवा कसरी हुन्छ हामी सल्लाह गरेर गर्छौँ। अथवा यहाँको परिवेश अनुसार मान्छे आइसकेपछि फेरि कति बजी आउँछ, कति टाइम दिनु सक्छ, त्यो अनुसारबाट एकचोटि मात्रै गर्ने, तर हामी 2 घन्टा गरेर पनि गर्न सकिन्छ। त्यो चाहिँ तपाईँहरू जुन आयोजक टिमले त्यो कार्यक्रम मिलाउनु होला। र अब यो आजको यो इन्द्र सरोवर 2 नम्बर वडाद्वारा आयोजित यो 3 दिवसीय यो धार्मिक कार्यक्रममा यो पहिलो दिनको कार्यक्रम लगभग लगभग यो अघिको औपचारिकदेखि लिएर अहिले यो प्रवचन पनि सम्पन्न भइसकेको छ। तपाईँहरू यो मेरो यो प्रवचन, मेरो यो भनाइलाई एकदम शान्तपूर्वक अहिलेसम्म पनि तपाईँहरू एकदम टक्क बसिरहनु भएको छ। यो बसेकोले के अर्थ जनाउँछ भन्दाखेरि तपाईँहरूलाई त्यसमा एकदम चासो छ, तपाईँहरूलाई इन्ट्रेस्ट लागेको छ। यो एकदम अहिलेसम्म बसिरहनु भएको छ। 2 घन्टा बस्नु भनेको एकदम ठुलो कुरो हो। त्यस कारण अहिलेको समयको मान्छेलाई समय छैन। मलाई पनि यो 2 घन्टा बसी अब माथिदेखि आऊ, काठमाडौँदेखि आऊ, फेरि यहाँ प्रवचन गरेको छ। त्यस कारणले तपाईँ एकदम शान्तपूर्वक बस्दिनु भयो। तपाईँहरूले धेरै धेरै धन्यवाद। र तपाईँहरूले महत्त्वपूर्ण दिनुपर्ने कुरा अघिको त्रिरत्नको कुराहरू होइन, कुन्जुसुम भनेको के हो, पञ्चशील भनेको के हो, यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ। र अघिको कर्मकाण्डको कुराहरू, यो कुराहरूलाई जुन तपाईँहरूले जति सकेको त्यसलाई रिमाइन्ड गर्नुहोस्, त्यसलाई सम्झिनुहोस् र आफ्नो जीवनलाई जति सकेको त्यसलाई महत्त्वपूर्ण र जीवनलाई सार्थक बनाउने गर्नुहोस्। र अब यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि हामी भोलिको प्रवचन कक्षामा तपाईँहरू हामी फेरि भेट्ने नै छ भन्दै अहिलेको लागि यो पहिलो चरणको प्रवचनलाई अहिलेको लागि यहाँ म अहिले क्रमशः गर्न चाहन्छु। हस्त धन्यवाद। लासो फ्याबुजी, नमस्ते।